फेदीमा नदी र झरना सलाला, सगरमाथा शिखरमा हाम्रो झन्डा फरर, हिमालको फेदीमा नदी र झरना सलाला। कोइली र न्याउली बोल्दछन् कुहु कुहु वनमा, नेपाली प्रकृति सुन्दरता रमाइलो लाग्छ मनमा। झरना छहरा छाँगाले सङ्गीतमय बनेको, यो देशको पहिचान सारङ्गी मादल बजेको। सयौँ हिमाली श्रृङ्खला प्रतीक्षामा रहेका, पाखा पखेरा गुन्जाउँदै खोला र नदी बहेका। सगरमाथा शिखरमा हाम्रो झन्डा फरर, हिमालको फेदीमा नदी र झरना सलाला। भ्रष्ट शासक वर्ग नै यो देशका बाधक हुन्, किसान शिक्षक विद्यार्थी यो देशका निर्माता हुन्। भ्रष्ट शासक वर्ग नै यो देशका बाधक हुन्, किसान शिक्षक विद्यार्थी यो देशका निर्माता हुन्। आऊ दाजुभाइ दिदीबहिनी एकजुट सबै भएर यो देशको भविष्य पारौँ उज्यालो झलल। यो देशको भविष्य पारौँ उज्यालो झलल। सगरमाथा शिखरमा हाम्रो झन्डा फरर, हिमालको फेदीमा नदी र झरना सलाला। एउटा सानो अर्को पनि छ। पिठ्युमा भारी पसिना काडी हिँडेको उकाली, ए किसान दाजु कहाँ जाने होला बोकेर यो भारी। दुखीका दुःख गएनन् यहाँ उस्तै छ जहिले नि, मनमा पीडा आँखामा आँसु बहन्छ अहिले नि। शासकहरू देख्दैनन् यहाँ दुखीको दुःखलाई, भागबन्डा गर्दै खाँदैछन् अझै बाँडेर राष्ट्रलाई। कहिले बन्ला दुखीको दुःख बुझ्ने शासक, कहिले बन्ला दुखीको दुःख बुझ्ने शासक। यो देश उठ्ला त्यो बेला मात्र आउनेछ तागत, यो देश उठ्ला त्यो बेला मात्र आउनेछ तागत। किसान शिक्षक विद्यार्थी सारा एक भई उठाउन, मेची र काली जोडेर हामी कम्मर कसाउन। स्वार्थी र पापी ती शासकलाई लबिदा गरेर, देशभक्तहरू अगाडि बढौँ राज्यमा डटेर। देशभक्तहरू अगाडि बढौँ राज्यमा डटेर। धन्यवाद। मेरो सबैलाई नमस्कार। म यज्ञराज सुवेदी सुसेली म लेख्ने गरेको छु र मेरो परिचय चाहिँ साहित्यिक क्षेत्र कविताबाटै भएको। म कविताबाट सुरु गरेर मैले कविता त लेखिरहेको छु। अहिले मेरो कविता मैले प्रकाशित चाहिँ त्यति गर्न सकिरहेको छुइनँ र मेरो कविताहरू पछाडि परिरहेका छन्। मैले लेख्न चाहिँ कविता जहिले पनि लेखिरहेको छु। अहिले मेरो डायरी, कविताका डायरीहरू गर्ने हो भने मैले पुरा गरेका डायरी नै 1.5 दर्जन जति भइसकेछन्। ती डायरीमा जम्मै कविता छन् मैले लेखेका, दैनिकी कविताहरू छन्। र मैले प्रकाशित कृतिहरूमा चाहिँ रमेश खोइ भन्ने एउटा पहिले सानो पुस्तिका निकालेको थिएँ। त्यस पछाडि यिनीको सम्झनामा भन्ने निकालेको थिएँ। यो चाहिँ एउटा ठुला हाम्रै महान नेताहरूकै सम्झनामा। त्यसपछि मैले गोपाल बाबा शोक काव्य भनेर एउटा शोक काव्य मैले प्रकाशित गरेको थिएँ। सिमसार निस्क्यो, यसलाई पनि हामीले चिनाउनुपर्छ, परिचित गराउनुपर्छ देशव्यापी रूपमा। आज विश्वव्यापी रूपमा चाहिँ बेतना सिमसार विश्वव्यापी भइरहेको छ। बेतना सिमसारको बारेमा मैले साँच्चै दुईटा गीत पनि प्रकाशित गरेको छु, दुईटा गीत पनि लेखेको छु मैले। त्यो पनि मैले गाएको पनि छु, त्यो बेतना सिमसारमै कार्यक्रममा मैले चाहिँ गाएको छु। बेतना सिमसार जता दृश्य उतै छन् नजर, सिमसारमा पानी सलल वेदना सिमसार भन्ने यस्तो मैले एउटा गीत पनि प्रकाशित नै गरेको थिएँ, अर्को लेखेको पनि छु। र यति भन्दै अब म धेरै कुरा यहाँभन्दा बढी अब किन गर्ने, यति भन्दै मेरो छोटो परिचय यहीँ समाप्त गर्दै